नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बाने। आज हामी जीवनराम श्रेष्ठसँग कुराकानी गर्छौँ। जीवनराम श्रेष्ठको परिचय एक हिसाबले हेर्दाखेरिमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता, त्यसै गरी सङ्घीय प्रतिनिधि सभामा उहाँ प्रत्यक्ष तर्फबाट निर्वाचित सांसद हुनुहुन्छ। त्योभन्दा बढी आजको कुराकानीमा चाहिँ नेपाल ओलम्पिक कमिटीको अध्यक्षका रूपमा नेपालमा हुँदै गरेको 13औं दक्षिण एसियाली खेलकुद साग, यो चाहिँ दक्षिण एसियाली ओलम्पिक काउन्सिल यसको मूल आयोजक रहने भएको प्रावधान भएका कारण पनि आज ओलम्पिक कमिटीको अध्यक्षका रूपमा उहाँसँग 13औं दक्षिण एसियाली खेलकुदका विषयमा केन्द्रित रहेर आजको व्यक्ति विषय विशेषमा हामी कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।
तपाईँलाई बोलाइसके पछाडि, तपाईँलाई हाम्रो दर्शकले देखिसके पछाडि पार्टीको कुरा होला, राजनीतिको कुरा होला, विकास निर्माणको कुरा होला, संसदीय प्रणालीको कुरा होला, यावत उहाँहरूले सोच्ने एउटा पाटो छ। त्यो सँगै खेलकुद परिषदको सदस्य सचिव या खेलकुदमा लामो समयको उपस्थितिसँगै अहिले ओलम्पिक कमिटीको अध्यक्ष होइन, 13औं दक्षिण एसियाली खेलकुद नेपालमा तेस्रो संस्करण हुँदैछ।
हजुर। हजुर।
हामी कहाँनिर
संस्करण चाहिँ नि 13औं हो, नेपालमा आयोजना चाहिँ तेस्रो पल्ट हो।
पहिलो गऱ्यौँ हामीले, 8औं गऱ्यौँ, अहिले 13औं गर्दैछौँ।
पहिलो त नेपालबाटै भयो, 99मा 8औं हामीले गऱ्यौँ, अनि यो 13औं चाहिँ नि यो तेस्रो पल्ट अब हुन गइरहेछ।
तपाईँलाई एउटा महत्त्वपूर्ण अवसर संयोग जुर्यो नि होइन, ओलम्पिक कमिटीमा निर्वाचित भएको केही समय पछाडि नै 13औं दक्षिण एसियाली खेलकुद, त्यो पनि नेपालमा आफू यसको आयोजक रहेर गर्न पाउने अवस्थामा।
अहिले पछिल्लो निर्वाचनको हिसाबले भन्नुपर्दा त हो, तर म अगाडिदेखि नै ओलम्पिकमा आबद्ध छु। दुईपल्ट म महासचिव भएँ, त्यसपछि एकपल्ट अध्यक्ष भइसकेँ, यो दोस्रो मेरो चाहिँ कार्यकाल अध्यक्ष।
तर दोस्रो पटक अध्यक्ष हुँदा चाहिँ आफैभित्र पनि लड्न पर्ने र त्यहीँबाट चाहिँ निर्वाचित हुनुपर्ने अवस्था पनि बन्यो।
अब त्यसलाई लड्नुपर्ने भन्दा पनि एउटा चाहिँ नि लोकतान्त्रिक एउटा यो पद्धतिका कुराहरू हुन्। अब एकभन्दा बढी उम्मेदवारहरू भइसकेपछि त्यसमा अब प्रतिस्पर्धाका कुराहरू रहने
होइन। निर्वाचनमा शत्रुसँग मित्रवत प्रतिस्पर्धा गर्न पाउँदा मजा हुन्थ्यो होला, मित्रसँग शत्रुवत प्रतिस्पर्धा भयो नि त।
होइन, प्रतिस्पर्धालाई शत्रुवत भन्न मिल्दैन। त्यो एउटा हामीले जुन अङ्गीकार गरेको लोकतन्त्रको एउटा चाहिँ नि सुन्दर पक्ष नै हो, महत्त्वपूर्ण पक्ष पनि हो। त्यसैले त्यसलाई एउटा चाहिँ नि हार्दिकतापूर्ण ढङ्गबाटै लिनुपर्छ भन्ने।
अब त्यो अलि पुरानो पनि भयो होइन। अब त्यो घाउ जसले हारेको छ अर्थात् पराजित हुनुभएको छ या दोस्रो हुनुभएको छ, उहाँका लागि पनि अब निको हुने बेला भयो होला। तपाईँले पनि सबैलाई समेट्ने काम गर्ने कुरा नै भयो। त्यहाँनिर उभिएर हेर्दा चाहिँ अब कतिपय हाम्रो दर्शकलाई चाहिँ ओलम्पिक कमिटीको अध्यक्ष उहाँ नेपाल ओलम्पिक कमिटीको कसरी सागको आयोजक हुन्छ भन्ने पनि होला, यो अलिकति बताइदिउँ न।
होइन, यो खेललाई चाहिँ नि संसारभरि नै यसलाई चाहिँ नि नेतृत्व गर्ने काम इन्टरनेसनल ओलम्पिक कमिटीले गर्छ र यसको अम्ब्रेलाभित्र हुने जति पनि खेलहरू हो यसको ओनरसिप चाहिँ नि ओलम्पिकको रहन्छ। अनि यो जति पनि हामीले खेलहरू, अब मूलत मैले अहिले कुरा गर्नु पर्दाखेरि ओलम्पिकमा सहभागी हुने खेलहरू र यो खेलहरूका अन्तर्राष्ट्रिय सङ्घहरू, यिनीहरू इन्टरनेसनल ओलम्पिकका मेम्बर हुन्छन् र हरेक सङ्घहरू इन्टरनेसनल फेडरेसनले बनाएका नियमअनुसार खेलहरू खेलाउनुपर्छ। त्यसो भएको हुनाले यो इन्टरनेसनल ओलम्पिकको अम्ब्रेलाभित्र आयोजना हुने दक्षिण एसियाली स्तरको यो खेलकुद हो। त्यसो भएको हुनाले यसको आयोजक, मूल रूपमा आयोजक, यसको चाहिँ नि निर्णायक दक्षिण एसियाली ओलम्पिक काउन्सिल रहन्छ।
दक्षिण एसियाली ओलम्पिक काउन्सिल चाहिँ अनि हिजो हामीले यसलाई जसरी साफ खेलकुद भन्थ्यौँ, पछि हामीले यसलाई चाहिँ साग भन्न थाल्यौँ। यो कसरी जोडिन्छ यसको चाहिँ प्रावधानका हिसाबले?
यो यस्तो, हिजो साफ भन्दाखेरि चाहिँ नि तपाईँको साउथ एसियन फेडरेसन गेम्स भनेर भन्थ्यो। यसलाई अब फेडरेसन भनेर भनिराख्नु पर्दैन। त्यसो भएको हुनाले यसलाई चाहिँ नि साग मात्र भने दक्षिण एसियाली खेलकुद, साउथ एसियन गेम्स भनेर त्यो नाम चाहिँ नि परिवर्तन गरेको हो।
दक्षिण एसियाली
त्यो एउटै चाहिँ नि सङ्गठन।
जुन मुलुकमा दक्षिण एसियाली खेलकुद आयोजना हुन्छ त्यो मुलुकको ओलम्पिक कमिटी चाहिँ दक्षिण एसियाली खेल ओलम्पिक काउन्सिलको अध्यक्ष हुने
अहिलेसम्म प्रावधान त्यो छ। यो जस्तै सार्कको हाम्रो चाहिँ नि जुन फोरम छ त्यस्तै किसिमको यसको पनि प्रावधानहरू छन्। जुन देशको आयोजक रहन्छ त्यहाँको ओलम्पिकको अध्यक्ष र महासचिव नै साउथ एसियन ओलम्पिक काउन्सिलको अध्यक्ष र महासचिव हुने प्रावधान चाहिँ नि हाम्रो विधानमा रहेका छन्।
त्यस हिसाबले हेर्दाखेरिमा चाहिँ अहिले 13औँ दक्षिण एसियाली खेलकुद जो हामी गर्दैछौँ, यसमा चाहिँ नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद, त्यो त नेपाल सरकार खेलकुद मन्त्रालय अन्तर्गतकै भयो, र दक्षिण एसियाली ओलम्पिक काउन्सिल कसरी संयोजन हुन्छ?
हजुर हजुर, यो संयोजन चाहिँ नि के हुन्छ भन्दा यसको इन्टरनेसनल्ली अब यसको जुन खालको एउटा चाहिँ नि यो अथोरिटी हो त्यो चाहिँ नि ओलम्पिक नै रहन्छ। अब यसका रुल एन्ड रेगुलेसन सबै चाहिँ नि इन्टरनेसनल ओलम्पिक कमिटीको जुन चाहिँ नि प्रावधानहरू छ र इन्टरनेसनल फेडरेसनहरूको जुन चाहिँ नि रुल्सहरू छन् त्यसलाई नै फलो गर्नुपर्छ, त्यो स्ट्यान्डर्ड त्यो किसिमबाटै हुनुपर्छ। अब यसको जहाँसम्म तपाईँको चाहिँ नि यो रिलेसनको कुरा हो, अब रिलेसनको कुरा चाहिँ नि यसको अम्ब्रेलाभित्र नै आयोजना हुने भएको हुनाले यसको आयोजकको रूपमा चिनिने चाहिँ नि दक्षिण एसियाली ओलम्पिक काउन्सिल, अनि लोकल अर्गनाइजिङको रूपमा यसलाई व्यवस्थापन गर्ने सबै कुराहरू चाहिँ नि गभर्मेन्टको जिम्मेवारीमा हुन्छ, सहरको जिम्मेवारीमा हुन्छ।
त्यहाँनिर तपाईँहरूलाई ओलम्पिक कमिटीलाई चाहिँ अलिक ठुलो फाइदा रहेछ कि जस्तो मलाई लाग्यो होइन।
हजुर
टोपी चाहिँ तपाईँहरूको हुने दक्षिण एसियाली ओलम्पिक काउन्सिलको, या हामी नेपालमा गर्दा गर्दा नेपाल ओलम्पिक कमिटीको अध्यक्ष र महासचिवको नाममा हुने, खर्च चाहिँ सबै नेपाल सरकारको हुने
हजुर हजुर। अब यसलाई अब नेपाल सरकार मात्र हाम्रो देशमा आयोजना हुने बेलामा त नेपाल सरकार रह्यो, तर यसको विश्वव्यापी मान्यता नै त्यही ढङ्गबाट व्यवस्था गरिएको छ। अब ओलम्पिक खेल आयोजना गर्ने विषयलाई हामीले हेऱ्यौँ भने त्यो एउटा ठुलो प्रतिस्पर्धाको विषय हुन्छ। त्यहाँ चाहिँ नि राष्ट्रको प्रमुखदेखि लिएर त्यहाँका कार्यकारिणी प्रमुखहरू र भएका सबै देशका एजेन्सीहरू, बिग हाउसेसहरू सबै चाहिँ नि मोबिलाइज भएर त्यो चाहिँ नि लबिङमा लाग्छ आफ्नो देशमा ओलम्पिक कसरी ल्याउने भनेर। अब यसको एउटा चाहिँ नि बहुआयामिक महत्त्व चाहिँ नि छ। अहिलेको जुन खालको एउटा हाम्रो यो वर्ल्डको डेभलपमेन्ट ट्रेन्ड छ र टुरिज्म सेक्टरलाई जुन चाहिँ नि प्रमोसन गर्ने सबैको एउटा चाहिँ नि जुन खालको एउटा प्लानिङहरू छ र अर्को भनेको पिस एउटा चाहिँ नि इस्टाब्लिसमेन्टको जुन प्रोसेसहरू छ, यो सबै कुराको लागि यसलाई चाहिँ नि प्रयोग गर्दै आइरहेको अवस्थाहरू छन्।
अवसरको रूपमा पनि।
यसलाई एउटा चाहिँ नि अवसरको रूपमा लिने गरेको छ र त्यो खालको भूमिका यसले प्रभावकारी ढङ्गबाट खेल्न सक्छ। र एउटा ओलम्पिक आयोजना गर्दा तपाईँको अब झन्डै अराउन्ड $50 बिलियन खर्च हुन्छ। त्यो भनेको त्यही देशको सरकारले विश्व ओलम्पिक खेल आयोजना गरेर सरकारले नै गर्ने हो।
त्यो चाहिँ वर्ल्ड ओलम्पिक गेम्स, विश्व ओलम्पिक खेल गर्दा।
अनि अब तर नाम चाहिँ के भने सहरको नाममा त्यहाँ एग्रिमेन्टहरू हुन्छ, त्यसमा सरकार विटनेस हुन्छ र त्यो सबै जिम्मेवारीहरू लिनुपर्छ। अब अर्को भनेको त्यहाँ ब्रोडकास्टिङ राइट्सहरू, स्पोन्सरहरू, यिनीहरूबाट पनि आर्थिक चाहिँ नि सङ्कलन गर्ने कामहरू हुन्छ, जुन चाहिँ नि खेलाडीहरूलाई फेसिलिटी दिने कुराहरू हुन्छ। जस्तै ओलम्पिक खेलमा सहभागी हुने निश्चित साइजका खेलाडीहरूलाई त्यो सबै खेलाडीहरूलाई खान बस्न सबै कुरा फ्री हुन्छ। अब र अझ निश्चित साइजलाई त आउने जाने फ्लाइट टिकटसम्म पनि त्यो प्रोभाइड गर्छ। त्यो ढङ्गबाट फेसिलिटेट गरेको अवस्था चाहिँ नि छन्। त्यसो भने यो एउटा विश्वव्यापी रूपमै यही खालको प्रावधान रहँदै आएको छ।
अनि त्यो मैले बुझेँ कि मैले भने चाहिँ हो, दक्षिण एसियाली ओलम्पिक काउन्सिलले आर्थिक सहकार्य त गर्दैन नि, गर्छ र?
र अर्को भनेको तपाईँको यो टोपी जस्तो मात्र होइन, डेफिनेटली यो एउटा हजुर गर्दैन। अब हामीले त्यो ट्रेन्डलाई चाहिँ नि डेभलप गर्न खोज्दैछौँ। अब योपल्ट हामीले साउथ एसियाको चाहिँ नि हिस्ट्रीमा नै पहिलोपल्ट ब्रोडकास्टिङ राइट्स चाहिँ नि हामीले बेचेका छौँ र त्यो मार्फत हामीले आर्जन भएको पैसाहरूलाई त्यसलाई स्पोर्ट्स डेभलपमेन्टमा, यो एथलेट्सहरूको चाहिँ नि वेलफेयरमा चाहिँ नि लगाउने भन्ने हिसाबले त्यो खालको योजना चाहिँ बनाएका छौँ। यो प्रारम्भ मात्र हो, एकदम छोटो समयको बिचमा हामीले यो काम गऱ्यौँ। त्यसले गर्दा जुन खालको धनराशिको एउटा अवसर हुन सक्थ्यो त्यो चाहिँ नि हुन पाएन, किन छोटो दिन भएको हुनाले।
तथापि 13औँ संस्करणमा आइपुग्दा पहिलोपटक 8 करोड रुपियाँको गर्नुभएको छ।
तर हामीले एउटा नयाँ चाहिँ नि एउटा ट्रेन्ड चाहिँ नि सुरुवात गरेका छौँ।
मैले फेरि पनि सोध्न खोजेको चाहिँ ओलम्पिक कमिटीले, ओलम्पिक काउन्सिलले त्यहाँ आर्थिक सहकार्य चाहिँ गर्दैन, तर उसले चाहिँ निरीक्षण, संयोजन, आयोजना र अझ भन्ने हो भने त्यसको चाहिँ एपेक्स होइन।
गर्दैन। अनि अर्को भनेको प्राविधिक संयोजनका कुराहरू, किनभने यो खेल आयोजना गर्नको लागि त प्राविधिक पक्ष नै महत्त्वपूर्ण हुन्छ होइन। खेल आयोजना गर्ने मात्र भनेर हुन भएन, त्यसको चाहिँ नि रुल एन्ड रेगुलेसनहरूलाई फलो गर्नु पर्यो, त्यसको चाहिँ नि कम्पिटिसनलाई चाहिँ नि जुन कन्डक्ट गर्ने कुराहरू, टेक्निकल म्यान पावरहरू हुन्छ, यो सबै कुराहरू त्यही नेटवर्क भित्रबाट चाहिँ नि हुन्छ। त्यसो भएको हुनाले अब इन्भेस्टमेन्ट गर्ने कुरामा चाहिँ नि डेफिनेटली यो एउटा सरकारले नै गर्ने भयो, तर यसका सम्पूर्ण कुराहरूलाई एउटा संयोजन गर्ने कुराहरू र त्यसको एउटा जुन खालको कम्पिटिसनको स्ट्यान्डर्ड चाहिँ नि मेन्टेन गर्ने कुराहरूमा त्यो यो काउन्सिलको तर्फबाट त्यसलाई सुपरभिजन गर्ने, संयोजन गर्ने कामहरू चाहिँ नि हुन्छ।
जस्तै खेलको नियम अर्थात् खेलाडीको मापदण्ड लगायतको कुरा त अन्तर्राष्ट्रिय ओलम्पिक खेलको मापदण्ड, तत्खेलको मापदण्ड अनुसार हुने कुरा भयो, त्यही तपाईँहरूले पनि लागू गर्ने कुरा भयो।
हजुर, पर्छ।
खेल स्थल या भौतिक जो प्रकारको सामग्री हुन्छ नि, प्राविधिक त अहिले तपाईँले भनिहाल्नुभयो, यो खेल स्थल यो प्रकारको हुनुपर्छ अथवा प्याराफिट यस्तो हुनुपर्छ, यी प्रकारका कुराहरू हुन्छन् नि, यो पनि ओलम्पिक काउन्सिलले तोकिदिन्छ?
हजुर हजुर। यो सबै त्यसको हरेक खेलको एउटा आफ्नो चाहिँ नि स्ट्यान्डर्डहरू हुन्छ। अब यो कसो के भन्दाखेरि तपाईँको यो सबै एसोसिएसनहरू यो ओलम्पिकसँग एफिलिएटेड हुन्छन्। त्यसो भएको हुनाले यो इन्टिग्रेटेड फर्ममा यो काम चाहिँ नि भइरहेको हुन्छ।
जस्तै मैले तपाईँलाई सोधेको रङ्गशाला भनौँ, हामीसँग त अन्तर्राष्ट्रिय स्तरको एउटा मात्रै रङ्गशाला छ।
हजुर हजुर।
त्यो रङ्गशालाको जस्तै अब टर्फको कुरा भयो होइन, ग्रासको कुरा भयो, या त्यो प्याराफिटको
त्यो टेक्निकल्ली त्यो चाहिँ नि सबै त्यो स्ट्यान्डर्डमा चाहिँ नि हुनुपर्छ। जस्तै एउटा भर्खरै रिसेन्टलीको कुरा गरौँ, जुन चाहिँ नि यो जुन वर्ल्ड कप क्वालिफाइङ म्याचको चाहिँ नि होम अवे को चाहिँ नि गेम नेपालमा गर्ने भनेर भन्यो, तर अब त टेक्निकल चाहिँ नि जुन पर्सन सुपरभिजनमा आयो फिफाको तर्फबाट, उसले हेऱ्यो टेक्निकली फिट छैन भने क्यान्सल गरिदियो।
अन्त्यमा गर्न सकिएन।
त्यसैले त्यो टेक्निकल्ली चाहिँ नि सबै कुराहरू त्यो चाहिँ नि मेन्टेन भएको हुनुपर्छ।
अहिले ओलम्पिक काउन्सिल या नेपाल ओलम्पिक कमिटीको तर्फबाट हाम्रो खेल आयोजना हुने तिनवटा ठाउँ विशेष गरी होइन, अब सहर जनकपुर एउटा भयो, पोखरा र काठमाडौँ।
तिनवटा सहर हो। हजुर।
त्यसरी हेर्दाखेरिमा चाहिँ हामी सम्पूर्ण रूपमा तयार भइसक्यौँ, किनभने अब घन्टा बाँकी छ।
अब यो बिचमा मैले केही ठाउँहरू चाहिँ नि निरीक्षणमा पनि गएँ। अब यो उपत्यकाभित्र त डे टु डे यहीँ रहने भएको हुनाले हामीले हेरि नै रहेका छौँ। पोखरा अनि जनकपुर धाम यो ठाउँहरूमा पनि हेऱ्यौँ। तर हाम्रो अब मोरलेस चाहिँ नि तपाईँको यो हामी यो कार्यहरूलाई, निर्माण कार्यहरूलाई सम्पन्न गऱ्यौँ भन्दाखेरि पनि हुने अवस्था चाहिँ नि बन्दैछ। तर सबै ठाउँमा एउटा यो चाहिँ नि फिनिसिङ लेभलका काम चाहिँ नि भएको छ। अब जे होस् खेल आयोजना गर्नको लागि यी सबै कुराहरू चाहिँ नि अब सम्पन्न हुन्छ भन्ने स्थिति चाहिँ नि बनेको छ।
भनेको तपाईँलाई विश्वास लाग्न थालेको छ। अलिक अगाडिसम्म त कतिपय बेलामा तपाईँ आफैले अनुगमनमा जाने क्रममा पनि अथवा निरीक्षण गरिसके पछाडि पनि अब हुने चाहिँ ढुक्क छ, तर त्यसका लागि बडो धेरै रफ्तारमा काम गर्नुपर्छ भन्नुभएको थियो।
एकदम एकदम त्यो कुरा त एकदमै सही नै हो। बेला बेलामा हामीले त्यो कुरा चाहिँ नि यो सुझाव पनि गरिरहेका थियौँ। हरेक कुराहरूलाई अब वार फुटिङमा जानुपर्छ, अब 24 आवर काम नगरिकन सम्भव चाहिँ नि हुँदैन भन्ने कुरा त भनिरहेका थियौँ। त्यही ढङ्गबाट अहिले काम पनि भइरहेछ, त्यसैले सकिन पनि लागेको छ।
अहिले खेलकुद परिषद, खेलकुद मन्त्रालय र ओलम्पिक कमिटी चाहिँ राजनीतिक वाद र विचारका हिसाबले या साङ्गठनिक हिसाबले पनि एकै ठाउँमा सङ्गठित भएका मान्छेहरू हुँदा अलिक सजिलो भएको छ कि कमजोरी लुकाउन सजिलो भएको छ?
अब यसमा चाहिँ नि अब यो त्यो खालको चाहिँ नि अब राजनैतिक खालको रङहरू यसमा बिल्कुल रहनै हुँदैन। अर्को भनेको हामी अब पोलिटिकल्ली कतिपय चाहिँ नि एउटै ठाउँको देखिए पनि हाम्रा भूमिकाहरू फरक फरक छन्। स्पेसली मेरो भूमिका भन्ने हो भने चाहिँ नि यसको तयारीका कुराहरूलाई यो त्यो स्ट्यान्डर्डसँग हुनुपर्छ भन्ने कुरामै हामीले यो लोकल अर्गनाइजिङ कमिटीको हिसाबले सरकारलाई जुन घचघचाउने काम चाहिँ नि गर्छौँ।
यो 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 तपाईँहरूले पुर्याउनुपर्छ,
एकदम एकदम त्यसमा कुनै चाहिँ नि यो आफ्नो आफ्नो रोल अनुसारका कामहरू नै गर्छौँ।
मिलोमतो गर्न पाइँदैन।
त्यसमा चाहिँ नि कन्सिडर गर्ने कुरा चाहिँ नि हुँदैन, त्यो मिल्दैन पनि। किनभने हामीले अहिले मिलो मात्रामा कन्सिडर गऱ्यौँ भने पनि भोलि टेक्निकल डाइरेक्टरहरू आएर त्यो चाहिँ नि हुँदैन भनेपछि त त्यो त हुँदैन, त्यो त राष्ट्रकै एउटा चाहिँ नि एउटा बेइज्जती हुने स्थिति हुन्छ होइन।
तपाईँहरूमाथि नै फेरि अप्ठ्यारो पर्ने कुरा भयो।
त्यत्रो धनराशिहरू खर्च गरेको त्यो चाहिँ नि एउटा दुरुपयोग भएको जस्तो स्थिति हुन्छ।
नेपालको हिसाबले हेर्दा 4 4.5 अर्ब रुपियाँ भने त धेरै ठुलो पैसा पनि हो।
त्यो अहिले देखिने गरी हो। अझ त्यसको तपाईँको टोटल चाहिँ नि यसमा जुन यो अहिले प्रयोग हुने इन्फ्रास्ट्रक्चरहरू यसैको लागि भनेर कति बनाएका छन्, यो रिसेन्टली अहिले आएको फिगर त्यो हो। तर अगाडिदेखि पनि केही कामहरू त भइरहेछ भनेपछि एउटा त्योभन्दा अझ धेरै धनराशि जुन खर्च भएको छ र एउटा राष्ट्रको एउटा चाहिँ नि यो गौरवसँग जोडिएको, प्रतिष्ठासँग जोडिएको यो खेलकुद पनि हो। नेपालमा हुने कतिपय चाहिँ नि यो कार्यक्रमहरूमा सबभन्दा ठुलो भनौँ न यो मेगा इभेन्ट चाहिँ नि मलाई लाग्छ यही नै हो नेपालमा आयोजना हुने।
तर त्यहाँनिर उभिएर हेर्दाखेरिमा खास गरी अघिल्लो सदस्य सचिव गएर रमेश सिलवाल सदस्य सचिवका रूपमा खेलकुद परिषदमा आउँदा उहाँले 4 महिनाको अवधि मसँग छ, मैले डिसेम्बरमा कुनै पनि हालतमा साउथ एसियन गेम गर्नु छ, दक्षिण एसियाली खेल गर्नु छ भन्नुभएको थियो। खेलकुद मन्त्री पनि पछिल्लो दिनमा तथापि उहाँको पनि पद धराप धराप भन्ने खबरहरू पनि आइरहेको थियो, फेरि उहाँको पदावधि रह्यो क्यारे होइन, उहाँ चाहिँ मन्त्रालयमा भन्दा बढी त दशरथ रङ्गशालामा भन्ने पनि भयो। संयोग अर्को जुर्या पनि छ, नेपाल ओलम्पिक कमिटीको अध्यक्षको गृह जिल्ला काठमाडौँ, खेलकुद मन्त्रीको गृह जिल्ला कास्कीको पोखरा होइन, यी दुई ठाउँमा धेरै खेल हुँदैछन्। त्यहाँनिर उभिएर हेर्दा चाहिँ अलि बढी पछिल्लो यो 4 महिनामा चाहिँ एकदमै धेरै हतार गरेको, अहिले पनि तपाईँ चाहिँ धेरै कामहरू भइरहेको, यो अलि भन्छ नि हतारको काम लतपतार भन्छन्, त्यस्तो चाहिँ भएको छ कि छैन?
अब तपाईँको निश्चित रूपमा अन्तिम अवस्थामा हतारमा काम गर्दाखेरि कतिपय हामीले समय लिएर योजनाबद्ध ढङ्गबाट काम गर्ने जस्तो हुँदैन, त्यो स्वाभाविक कुराहरू हो। अब हामीले जुन बेलामा यो झन्डा लिएर आयौँ 16 को चाहिँ नि फेब्रुअरीमा, त्यसपछि निरन्तर रूपमा काम हुन सकेको भए आज यति नै पैसा खर्चमा हामीले धेरै चाहिँ नि उपलब्धिहरू लिन सक्थ्यौँ। र मैले सुरुदेखि भनिरहेको कुरो के भन्दाखेरि होम ग्राउन्ड भनेको खेलाडीलाई त्यहाँको घाँसपातले पनि चिन्नुपर्छ। होम ग्राउन्ड भनेको होइन, त्यसको चाहिँ नि एडभान्टेज लिने भनेको त्यो उसलाई फ्रेन्डली हुनु पर्यो, सबै कुराहरू उसलाई कन्फिडेन्स हुनु पर्यो, होइन, कन्फिडेन्स हुनु पर्यो।
त्यो आठौँ खेलकुदले पनि हामीलाई बताएको छ नि।
त्यसैले हामीले कमसेकम 5-6 महिना अगाडि नै हाम्रा इन्फ्रास्ट्रक्चरहरूलाई, हामीले चाहिँ नि खेल्ने सामग्रीहरूलाई त्यसलाई प्रयोग गर्न पाउँदाखेरि हाम्रा खेलाडीहरू अभ्यस्त हुन्थ्यो, त्यसले एउटा आत्मबल चाहिँ नि बढाउँथ्यो। अब त्यो स्थितिहरू चाहिँ नि
अहिलेको फुटबल मैदान या अहिलेको चाहिँ सबै मैदान त हाम्रा खेलाडीलाई पनि बाहिरबाट आउने खेलाडीलाई जस्तै हो सर, पक्का।
अब समान जस्तै हो त्यो उनीहरूको लागि होइन। यसमा चाहिँ नि हामी अब चुकेका छौँ। मैले त अब सुरुदेखि यो कुरा भनि नै रहेको थिएँ। अब अर्को भनेको अब तपाईँको चाहिँ नि यो हाम्रो चाहिँ नि कार्यशैली जुन छ ओभरअलमा, म खेलकुदमा मात्र भन्दिनँ, ओभरअलमै हामी चाहिँ नि समयमा सुत्ने अनि अन्तिममा उठ्ने खालको जुन कार्यशैली छ, यो कार्यशैलीलाई हामीले रूपान्तरण गर्नै पर्छ।
छेपारोको शैली
यो नगर्ने हो भने हामीले विकासका जतिसुकै ठुला कुरा गरे पनि हामी त्यो चाहिँ नि पुरा गर्न सक्दैनौँ होइन। अनि अर्को हामीले मितव्ययिताका कुराहरू, सदुपयोगका कुराहरू जति गरे पनि त्यो एउटा खालि भाषणमा मात्र सीमित रहन्छ। त्यसो भएको हुनाले अब कतिपय चाहिँ नि तपाईँको के हुन्छ भने समयमा गर्दा, समयमा कतिपय कुराहरू चाहिँ नि खरिदहरू गर्दाखेरि त्यसको जुन नर्मल प्रोसेसबाट एउटा चाहिँ नि कम्पिटिसनबाट लो प्राइसमा क्वालिटीका कुराहरू हुन सक्छन्, हतारमा हुँदाखेरि त्यो कुराहरूमा हामी चाहिँ नि चुक्छौँ होइन।
जसो गर्दा मितव्ययी पनि हुन्थ्यो।
त्यसो भएको हुनाले अब आवश्यक कुराहरू नै गरिरहँदाखेरि पनि अब त्यो जुन मूल्य हामीले चाहिँ नि भुक्तानी गर्नुपर्ने हुन्छ, त्यो जुन फरक पर्न जाने नर्मल प्रोसेस र एउटा अन्तिम अवस्थामा गर्ने कुराहरूमा जुन फरक पर्न जाने फिगरहरू हो, त्यो पनि एक हिसाबले भन्ने हो भने अब त्यो आर्थिक अनुशासनको हिसाबले चाहिँ नि सही होइन होइन।
किनमेलको प्रसङ्ग या आर्थिक अनुशासनको प्रसङ्ग, खास गरी खेलकुद परिषदलाई सदस्य सचिवलाई एकल रूपमा दिने प्रकारको परिस्थिति पछिल्लो पटक देखियो होइन,
त्यस कारणले मैले यहाँ उल्लेख गर्न खोजेको कुरा होइन, यो त अनिवार्य थियो, किनभने यदि त्यो प्रक्रियामा मैले अनिवार्यको अर्थ बाध्यतैमा जोड्न खोजेको हो, किन समय थिएन, यत्रो एउटा राष्ट्रको गौरवसँग जोडिएको विषय छ अनि हामीले अब त्यो सबै कुराहरू सम्पादन नगरिकन अब खेल आयोजना हुन सक्ने स्थिति थिएन।
अनिवार्य नभने बाध्यता थियो। किनभने तपाईँलाई भने जस्तै समय हामीसँग भए भए यस्तो प्रकारको स्थिति हुँदैन थियो।
त्यसैले बाध्यतामा त्यो काम गर्नै पर्ने थियो। त्यो अब सरकारले पनि उच्च प्राथमिकता दिएर जुन एउटा सुविधा चाहिँ नि दियो, त्यसले गर्दा यो चाहिँ नि सम्भव भएको हो होइन।
अर्को तिनवटा चिज सोध्छु तपाईँलाई,
अब मैले यहाँनिर एउटा खालि जोड्न खोजेको कुरा नै म ओभरअलमै अब हामीले हाम्रो कार्यशैलीलाई चेन्ज गर्नै पर्छ। म तपाईँलाई एउटा उदाहरण दिउँ कि सरकार को आउँछ को जान्छ त्यो ठुलो कुरो भएन, राष्ट्रको जिम्मा के हो भन्ने कुरा चाहिँ नि ठुलो कुरा हो। अब मेगा इभेन्टहरू लिँदाखेरि तपाईँको धेरै वर्ष अगाडिदेखि लिन्छन्। अब अहिले भनौँ टोकियोले चाहिँ नि लिएको यो जुन यो 20को लागि उसले लिएको छ भनेको 10औँ वर्ष अगाडि लिए होइन। अब 24को लागि ओलम्पिक लिइसकेको छ, 28को लागि ओलम्पिक लिइसकेको छ। भनेपछि त्यो बिचमा त त्यो देशका सरकारहरू त कतिवटा परिवर्तन, चुनावैबाट पनि परिवर्तन हुन्छ होइन।
उनीहरू त सुतेर बस्दैनन् त्यो बिचमा।
भनेपछि तर काम चाहिँ नि कन्टिन्यू हुन्छ, किनभने राष्ट्रको यो चाहिँ नि राष्ट्रिय प्रतिष्ठाको विषय हो भनेपछि त्यो सबैको एउटा प्रतिष्ठा जोडेको हुन्छ। तर हाम्रो देशमा एउटा विडम्बना, त्यो खालको एउटा संस्कार र हाम्रो कार्यशैलीहरू विकास हुन सकेको छैन। अन्तिम पिरियडमा हामी क्राइसिस पिरियड म्यानेजमेन्ट गर्नेमा चाहिँ मास्टरै भयौँ सबै,
11th पनि हेऱ्यो हामी 11:45।
हजुर, एकदम मास्टरै भइसक्यौँ। तर अब यो नर्मल फेजमै हामीले एउटा राष्ट्रको प्रतिष्ठासँग जोडिएका, राष्ट्रिय गौरवसँग जोडिएका विषयहरूलाई एउटा कन्टिन्यू एउटा चाहिँ नि काम गर्ने शैली चाहिँ नि अब विकास गर्नै पर्छ।
तिनवटा चिज तपाईँले कति हेर्नु भएको छ हेर्नुपर्ने, किनभने मुलुकको गौरवसँग या मुलुकको पहिचानसँग जोडिने। फेरि डिसेम्बरमा हामी यो खेल गर्दैछौँ, जनवरीबाट हाम्रो चाहिँ भ्रमण वर्ष लाग्छ होइन।
हजुर,
यो पनि घोषणा मात्रै हो कि साँच्चै मनाउन खोज्या हो, या मुखको तितो हो कि मुलुकलाई त्यही रूपबाट लान खोज्या हो? म त्यहाँ जान्न
यो त साँच्चै चाहिँ नि गर्नै खोज्या हो नि। यो त कदम जुन छ, यो योजना जुन छ, यो त राम्रो हो नि, हो जस्तो होइन, हो नै, यसमा त शङ्कै गर्नु परेन।
हो जस्तो लाग्छ है, त्यही त हो जस्तो लाग्छ होइन। मलाई पनि कुरा सुन्दा हो जस्तो लाग्छ, सबै ठाउँ देख्दा चाहिँ होइन जस्तो लाग्छ क्या, जोक गरे कि जस्तो लाग्छ कहिले।
तर यसको चाहिँ नि जुन खालको तयारीका कुराहरू र जुन ढङ्गबाट यसमा पनि त्यही कुरा लागु हुन्छ, जसरी यो अहिले हामीले दक्षिण एसियाली खेलकुद आयोजनाका कुराहरूमा चर्चा गऱ्यौँ, भिजिट 2010का कुराहरू पनि त्यसलाई जुन ढङ्गबाट प्लान वेमा समयमा सबै चाहिँ नि तयारीका कुराहरू जुन एउटा व्यवस्थित ढङ्गबाट हुनुपर्ने हो, त्यसमा केही कमी कमजोरी भएको महसुस चाहिँ नि गरेका छौँ।
ठिक छ हो तपाईँले भनेको मैले सोध्न खोजेको चाहिँ तपाईँले सुरुमै भन्नुभएको थियो नि, मुलुकको पर्यटनसँग, मुलुकको पहिचानसँग, खेल मार्फत शान्ति, खेल मार्फत समृद्धि, खेल मार्फत सद्भाव होइन, यो सबै चिज हुँदाहुँदै पनि फेरि तपाईँले त्यहाँनिर गडबड गर्नुभयो र त्यहाँनिर धेरै कमजोरी भयो भने त्यो बुमऱ्याङ हुने अर्थात् त्यसको उल्टो प्रभाव पर्ने पनि हुन्छ। 2010मा तपाईँ कमनवेल्थ गेम भयो भारतमा, तर त्यो आयोजकको हालत के भयो अर्थात् त्यसले के सन्देश दियो भन्ने छ। यो 9 वर्षमा त्यहाँबाट मात्रै सिक्न सके भयो भने धेरै कुरा त त्यताबाट सिक्छौँ नि हामी।
होइन, त्यहाँ पनि तपाईँको राइट होइन, हामीसँग त्यस्तो चाहिँ नि सिक्ने र त्यस्ता गलत उदाहरणहरू धेरै छन्, अरू देशमा जानै पर्दैन, हाम्रै देशमा छ। हामी किन भन्दा अब पाहुनाहरू आउने भएपछि रातारात सडक बनाउँछौँ, त्यही काम चाहिँ नि समयमा, त्यस समयमा त्यही काम गर्ने हो भने त्यसको लागतको साथ 25%मा त्यो कामहरू हुन्थ्यो होला।
तिनकुने पार्क बनाउँछौँ,
तर हामी त्यसबाट सिक्ने कुराहरू चाहिँ नि गर्न सकिरहेका छैनौँ, कहाँनिर अब यो कमजोरी भइरहेछ थाहा छैन। तर हाम्रो यो संस्कारलाई बदल्नुपर्छ। हाम्रो एउटा नेपालीको संस्कार पनि कस्तो छ भन्दाखेरि अब सरसफाइ र त्यसको एउटा सुन्दर पक्ष त सबैलाई आवश्यक कुरा हो, सबैलाई मनपर्ने कुरा हो होइन, सधैँलाई हो।
अनि तपाईँ त नीति बनाउने ठाउँमा नि हुनुहुन्छ सधैँलाई फेरि,
तर हामी घरकै कुरा गर्ने हो भने हाम्रो अब पहिलादेखिको एउटा ट्रेडिसनल संस्कार हेऱ्यौँ भने पाहुना आउने भएपछि सरसफाइ गर्छौँ कि एकदम टिलिक तालिक बनाउने, बैठक कोठा सफा गर्ने भन्ने यो अनि पुस्ने यो खालको कल्चरलाई हामीले चेन्ज गर्नुपर्छ।
अर्थात् दीपावली आयो दसैँ आयो भने झ्याल पुस्ने।
यो कल्चरलाई चेन्ज नगरिकन हामी ओभरअल नेसनल डेभलपमेन्टका कुराहरूमा पनि हामी नयाँ ढङ्गबाट जान सक्दैनौँ।
मैले तिनवटा चिज सोध्छु भनेको थिएँ, अन्ततिर हामी गयौँ। एउटा पोखराको दुबो होइन, रङ्गशालाको दुबो चाहिँ आधा सुको होइन, दोस्रो दशरथ रङ्गशालाको VIP प्यारापिट, तेस्रो चाहिँ सातदोबाटोको पौडी पोखरी।
हजुर हजुर,
यो हेर्नुभयो तपाईँ?
हेरेको छु मैले, त्यो हेरेको छु।
यी सब ठिकठाक छन्?
अब तपाईँले चाहिँ नि जुन सकेका छैन, यसमा जुन खालको दुबो सुक्यो भन्ने कुराहरू होला, ठिकठाक त होइन।
सब ठिकठाक छन् कि मेरो दाँत जस्तो भएको छ?
अब त्यो केही केही चाहिँ नि त्यहाँ समस्याहरू उत्पन्न भएको हो, अलि ढिलासुस्तीहरू भएका हुन्, त्यसलाई अहिले करेक्सन गर्ने काम चाहिँ नि भइसकेको छ र टेक्निकली पनि त्यसलाई सुपरभिजन गरेर आएको छ। पोखराको दुबोहरूलाई कसरी चाहिँ नि त्यसलाई फेरि चाहिँ नि मेन्टेन गर्ने र खेल्न योग्य बनाउने भन्ने कुरामा त्यो क्लोजली सुपरभिजन भइरहेको छ टेक्निकल मान्छेबाट।
तपाईँ त खेलै जाने मान्छे, भकुन्डो हान्दा दुबोको चाहिँ चपरी उक्क्यो भने त राम्रो हुँदैन नि।
भएन, त्यो भएन, त्यो हुनु हुँदैन। त्यस कारण त्यो कुराहरू सबै सुपरभिजन भइरहेछ, अहिले त्यसलाई मेन्टेन गर्ने काम पनि भइरहेको छ। अब टेक्निकली आएको रिपोर्ट अनुसार अब यो जुन खेल्ने दिनसम्ममा यो चाहिँ नि ठिक हुन्छ भन्ने त्यो रिपोर्ट छ। यदि भएन भने त्यो खेलाउन मिल्दैन।
पौडी पोखरीमा त पौडी नै हुँदैन कि भन्ने पनि कुरा आएको छ नि।
अब पौडी पोखरीको पनि केही ढिला चाहिँ नि भएको छ, त्यसको ओभरअल सबै डेकोरेसनका पार्टहरू साथ नसकिन सक्छ, तर हाम्रो खेलको लागि आवश्यक पर्ने बेसिक कुराहरू जुन हिटिङ पुल हो त्यो चाहिँ नि सम्पन्न हुन्छ, त्यो खालको स्थिति देखा परेको छ।
कि बनाउँदै खेल्दै गर्ने, सेलरोटी खा जस्तो के यतापट्टि आमा पकाउँदै गर्नुहुन्छ, तपाईँ र म यता बसेर खाने क्या।
अब अरू होइन, अब केही केही हामीले अब मैले भने नि नर्मल चाहिँ नि प्रोसेसमा सबै कामहरू समयमा गर्न सकेको भए त हाम्रा कहाँ चाहिँ नि कमजोरी भएको छ, कहाँनिर हामीले करेक्सन गर्नुपर्ने छ, यो सबै कुराहरू गर्न भ्याइन्थ्यो। अब हामीसँग के भने टेस्ट गर्ने पिरियड छैन, एकैपल्ट हामी फाइनलमै जाने हो होइन, खेल्नै खेल्न जाने हो। त्यसैले त्यसमा सकेसम्मको अब हाम्रो फिनिसिङ हुने बेलामा त्यो सबै कुराहरू कुनै इरोर नहुने ढङ्गबाट ध्यान दिनुपर्छ, चनाखो हुनुपर्छ, त्यो ढङ्गबाट कामहरू भइरहेको छ।
दक्षिण एसियाली ओलम्पिक काउन्सिलको बैठकमा जाँदा अरूले तपाईँलाई कुरी कुरी भन्ने त हुँदैन अब।
होइन, हामीले त दक्षिण एसियाली ओलम्पिक काउन्सिलको बैठक यही गएको चाहिँ नि तपाईँको 23मा गऱ्यौँ होइन, त्यहाँ उहाँहरू सबैलाई भिजिट पनि गरायौँ, त्यो सबै कुराहरू उहाँहरूले हेर्नुभएको छ। तर अब यो एउटा कस्तो भने यो खेलको आफ्नो एउटा स्ट्यान्डर्ड त छँदैछ, तर पनि साउथ एसिया बिचको एउटा भाइचारा सम्बन्ध विकास गर्ने होइन, एउटा खेलाडी खेलको माध्यमबाट एउटा चाहिँ नि शान्ति स्थापना गर्ने, यो सम्बन्धलाई अझ चाहिँ नि प्रगाढ बनाउने, यसलाई एकतालाई बलियो बनाउने, यो पनि यसको एउटा चाहिँ नि उद्देश्य भएको हुनाले यसलाई कसरी हुन्छ सबैले सहयोग गरेर राम्रोसँग सफल बनाऊ भन्नेमा नै सबैको सकारात्मक भावना रहेको छ।
होइन, कहिलेकाहीँ अहिलेको उत्साह चाहिँ पछाडि जो परिणति देखिन्छ त्यसमा बरु गर्नै नपाए भए हुने रहेछ जस्तो हुन्छ नि। अहिलेसम्म त टारिएकै थियो, भूकम्प देखाएर टारियो, धेरै कुरा देखाएर टारियो, अब अहिले गर्ने नै भनियो। यसले अब 50 स्वर्ण भने हो कि पदक भने हो मैले बुझ्न चाहिँ।
होइन, अब यो अब के छ भन्दाखेरि होम ग्राउन्डमा भइरहँदाखेरि खेलाडीहरूको यसो तैपनि दर्शक त पाउँछ नि डेफिनेटली, राइट।
होम ग्राउन्ड भएन भने अब तपाईँले अहिले भन्नुभएको छ नि नयाँ किनेको घर, यो घर चाहिँ जीवनराम श्रेष्ठको राजेन्द्र बानियाकै हो, तर त्यो घरमा कोठा कहाँ छ नि तपाईँलाई थाहा छैन होइन, बेसार कहाँ राखेको छ किचनमा पनि थाहा छैन, त्यो अवस्था त तपाईँले स्वीकारिसक्नुभयो नि।
होइन यस्तो होइन, त्यो यो जुन भेन्यूको विषयमा चाहिँ त्यो हो, तर जुन खालको एउटा वार्म चाहिँ नि सपोर्ट पाउँछ नि यहाँ तपाईँको सपोर्ट गर्ने भनौँ न 90% यो त्यो चाहिँ नि दर्शक भनेको नेपाली नै हुन्छन्, त्यसले उहाँहरूले सपोर्ट गर्ने नेपालकै टिमलाई हो। अनि यहाँ त चाहिँ नि छन् भनेपछि त्यो जुन खालको एनर्जी त्यो दर्शकबाट पाउँछ नि त्यसले पनि एक खालको मनोबल बढाउने।
गुवाहाटी जान सक्दैन थिए, यहाँ त जान्छन्।
अहिले अब सरकारको तर्फबाट पनि खेलाडीलाई मनोबल बढाउन विभिन्न ढङ्गबाट मोटिभेट गरेर आएको छ।
प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभ होस् छिटोभन्दा छिटो, हिजो मात्रै उहाँले घोषणा गर्ने भन्ने थियो होइन,
होइन, उहाँले नै एउटा चाहिँ नि इन्ट्रेस्ट देखाएर नेपालमा हुन लागेको यत्रो एउटा इभेन्ट छ, हाम्रो चाहिँ नि खेलाडीहरूले राम्रो एउटा नतिजा आओस् र खेलाडीहरूको मनोबल चाहिँ नि बढाउँ भन्ने हिसाबले त्यो हिजो कार्यक्रम आयोजना गर्न लगाउनु भएको हो। तर अब दुःखद संयोग भन्नु पर्यो, उहाँ त्यही बेलामा हिजो चाहिँ नि अब अस्वस्थ हुनुभयो, अब उहाँ उपचारमा हुनुहुन्छ, त्यसले गर्दा उहाँको उपस्थिति हुन सकेन।
अनि अर्थमन्त्रीले गएर आर्थिक भाषा मात्रै बोल्न छोडिदिनु भयो।
तर खेलाडी सबैले चाहिँ नि के कुरा अनुभूति गर्यो भन्ने मलाई लाग्छ भन्दाखेरि यो अहिले जुन खालको नेपालमा हुन लागेको खेलमा हाम्रो खेलाडीहरूलाई हौसला बढाउन यो सरकारको जुन खालको एउटा स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ नि जुन खालको एउटा चाहिँ नि भावना त्यहाँ प्रकट भएको छ, चाहना त्यहाँ देखिएको छ, सिङ्गो राष्ट्रले नै हाम्रो खेलाडीहरूलाई समर्थन गरेर आएको छ र त्यसले मलाई लाग्छ उहाँहरूले एउटा अनुभूति हामीले चाहिँ नि सफलता प्राप्त गर्नुपर्छ भन्ने त्यो एनर्जी, त्यो खालको एउटा चाहिँ विश्वास उहाँहरूमा एकदम बढेको छ भन्ने मैले चाहिँ नि त्यो अनुभूति गरेँ।
तर उहाँहरूलाई अलिक कन्फ्युज भयो, ठ्याक्कै फिगरमा थाहा पाउन पाए हुन्थ्यो होइन। तिमी कहिलेकाहीँ हामी भन्छौँ नि जाँचमा फर्स्ट भएर आऊ बाबु, बुझ्यौ, तिमीलाई म के दिन्छु के दिन्छु क्या स्पेसल भन्यो, अनि के दिनुहुन्छ त बाबाले भन्ने थाहा हुँदैन नि त।
अनि
तर ढ्याक्कै सेन्ट्रल जोनको 3 लाख भने जस्तो हो भलिबलमा। यसरी नै प्रधानमन्त्रीज्यूले गएर एउटा स्वर्णको यति भन्दैन पाए भए अझ हुन्थ्यो,
त्यो त धेरै राम्रो हुन्थ्यो, त्यो धेरै राम्रो हुन्थ्यो। त्यो हिजो चाहिँ नि अझ कार्यक्रमको अझ त्यो चाहिँ नि महत्त्व बढ्थ्यो होइन, तैपनि एउटा भावना त्यहाँ प्रकट भएको छ, सरकारको तर्फबाट यसलाई चाहिँ नि उच्च प्राथमिकता दिएको छ भन्ने कुरा त्यो चाहिँ नि आएको छ।
देखियो।
स्वयं अब अर्थमन्त्रीजीले चाहिँ नि यो उल्लेखनीय हामी वृद्धि गर्नेछौँ उहाँकै भाषामा भन्दाखेरि भन्दा त्यसले अहिले भइरहेको जुन पुरस्कार रकममा राम्रै चाहिँ नि हामी वृद्धि गरिदिन्छौँ, तपाईँहरूले चाहिँ नि राम्रो खेल्नुहोस् है, राम्रो परिणाम ल्याउनुहोस् है भन्ने कुरा उहाँहरूलाई त्यो चाहिँ नि हौसला बढाउन त्यो चाहिँ नि भन्नुभएको छ। त्यसैले यो एउटा राम्रै चाहिँ नि कुरा हो भन्ने मलाई लाग्छ, एकदम सकारात्मक चाहिँ नि कुराहरू।
अन्तिममा सुरुको प्रश्न फेरि सोध्छु, समग्रमा आजबाट भलिबल सुरु हुन्छ, यसको अर्थ साउथ एसियन गेम दक्षिण एसियाली खेलको 13औं संस्करण काठमाडौँ, पोखरा, जनकपुर सुरु भयो होइन त?
हजुर हजुर। अब होइन, यसलाई सुरु भयो त भन्नु मिलेन, जबसम्म अफिसियली ओपनिङ हुँदैन त्यो बेलासम्म तपाईँको त्यसको यसलाई चाहिँ नि अफिसियली सुरु भयो भन्नु मिलेन।
किनभने तथापि खेल त सुरु भयो नि,
तर यसको अनअफिसियली भन्दाखेरि हामीले टेक्निकल्ली जुन हाम्रो 10 डेजको चाहिँ नि टाइम कन्स्ट्रेन्ट छ त्यो भित्रमा मिलाउनु पर्ने भएको हुनाले अलि लामो सञ्चालन गरिने खेलहरूलाई अगाडि खेल खेलाउने प्रचलनहरू हुन्छ।
त्यो मिलाउनु पर्ने हुँदा
त्यसैले मैले एउटा सन्दर्भ अहिले मैले ठ्याक्क छोडेँ कि नेपालमा कतिपय कुराहरू चाहिँ नि यो मेडलको कुरा भनेको ठ्याक्क हामीले यतिवटै ल्याउँछौँ भनेर भन्न सक्दैनौँ, तर एउटा कोर्समा हामी एउटा अनुमान होइन, ठिक छ, त्यो एउटा अब भनौँ न अब एउटा खेलकुदको चाहिँ नि जिम्मा लिइराख्नु भएको कार्यकारिणी चाहिँ नि व्यक्तिले निश्चित रूपमा एउटा चाहिँ नि अनुमान गरेरै भन्नुभएको होला।
50 मैले भने हो र भने तपाईँहरूले भनेपछि टिपेर ल्याएर सोधे हुन् सदस्य सचिवज्यूले
तर म चाहिँ नि के भन्न चाहन्छु भने यो म्याथमेटिक्स जस्तो चाहिँ नि हामी भन्न सक्दैनौँ।
होइन।
हेर्नुहोस्, तपाईँ एउटा म एउटा उदाहरण दिन्छु, ब्राजिलमा वर्ल्ड कप हुँदाखेरि कसले चाहिँ नि सोचेको थियो ब्राजिल फाइनल पुग्दैन भनेर, होइन?
अहिलेसम्म हामीलाई 5औं 6औं बन्ने बानी परेको छ क्या।
तर ऊ त तपाईँको चाहिँ नि क्वार्टर फाइनल नै ऊ हुँदाखेरि आउट भयो। त्यस खेलमा तपाईँको चाहिँ नि म्याथमेटिक्स जस्तो ठ्याक्कै हामी यो हुन्छ भनेर अनुमान गर्न सक्दैनौँ। त्यसमा धेरै फ्याक्टरहरूले काम गरिरहेको हुन्छ र अर्को भनेको तपाईँको खेलाडीहरूको मनोविज्ञानले पनि काम गरिरहेको हुन्छ। राम्रै खेलाडी पनि कहिलेकाहीँ त्यो एरिनामा गइसकेपछि त्यो नर्भस हुनसक्छ। त्यसो भएको हुनाले जस अब हामीले मोटिभेट गर्नुपर्छ, खेलाडीहरूलाई हौसला बढाउनुपर्छ, र राम्रो हुन्छ भन्ने हिसाब चाहिँ आशा गर्नुपर्छ।
खेल आयोजना पनि राम्रो गरौँ, नेपालको उपस्थिति पनि राम्रो देखाउँ।
त्यस कारण यो पल्ट अब चाहिँ नि जुन खालको तयारीहरू खेलाडीहरूलाई जुन ढङ्गबाट अब पछिल्लै अवस्थामा भए पनि वैदेशिक ट्रेनिङका कुराहरू, फेसिलिटीका कुराहरू सबै गरेका छन्, यो हिसाबले खेलाडीहरूको पनि एउटा प्रशिक्षणमा प्रगति भएकै छ भन्ने लाग्छ। र उहाँहरूको पर्फर्मेन्स
विदेशी अनुहार देखेपछि फेरि प्रशिक्षण हामीलाई राम्रै भए जस्तो नि लाग्छ।
होइन, एउटा चाहिँ नि अब के हुन्छ भन्दाखेरि एउटा फरक वातावरणले पनि फरक खालका प्रशिक्षणहरूले पनि उहाँ यो उन्नत बनाउनलाई मद्दत चाहिँ नि पुर्याउँछ। अब त्यसमा भिजिबल ठ्याक्कै चाहिँ नि भन्न त सकिन्न, किन खेलपछि रिजल्टले देखाउने कुराहरू, त्यो अब रिजल्टमा पनि कस्तो खालको भयो भन्ने हिसाबले हामीले गरेका लगानीहरू कति चाहिँ नि यो उपयोगी भएछ भन्ने कुरा हामी भोलि चाहिँ नि त्यो विश्लेषण गरौँला, त्यो गर्न सकिन्छ।
भन्छ नि उपचारमा, डक्टरको उपचारमा एउटा अङ्ग्रेजी सेन्टेन्स छ क्या होइन, अपरेसन सक्सेसफुल प्यासेन्ट डेड, होइन, शल्यक्रिया चाहिँ सफल भयो, बिरामीको मृत्यु भयो। त्यस्तो त भएन नि फेरि, होइन?
होइन, त्यस्तो त हुनु भएन। त्यो चाहिँ नि अब हामीले त रिजल्टलाई नै मध्यनजर राख्ने हो। त्यस कारणले अब गेम सकेपछि हामीले ओभरअल एउटा चाहिँ नि समीक्षा गर्नुपर्छ, त्यसबाट भोलिका दिनमा एउटा शिक्षाहरू लिनुपर्छ, त्यो खालको प्लानिङहरू गर्नुपर्छ, एउटा रिसर्चको कुरा पनि हुन्।
एक शब्दमा अन्तिममा सोधेँ किनभने समय सक्यो, सुरुकै प्रश्न सोधेँ।
हजुर,
समग्रमा दक्षिण एसियाली ओलम्पिक काउन्सिलको अध्यक्ष संयोजक जीवनराम श्रेष्ठ नेपालले आयोजना गरिरहेको 13औं दक्षिण एसियाली खेलकुदको आयोजनाको आजसम्मको अवस्थामा सन्तुष्ट हुनुहुन्छ?
अब मैले तपाईँले एक शब्दमा भन्नु हुँदाखेरि चाहिँ नि पूर्ण रूपमा सन्तुष्ट चाहिँ नि छैन म। दक्षिण एसियाली खेलकुदको एउटा यो साउथ एसियन ओलम्पिक काउन्सिलको अध्यक्षको हिसाबले भन्नुपर्दाखेरि, किनभने मैले त ओभरअलमा यसलाई चाहिँ नि हेर्नु पर्यो।
मैले सोधेकै त्यसरी नै छु।
अब नेपाली भएर हेर्ने एउटा कुरा हुन्छ, ओभरअलमा एउटा अध्यक्षको हिसाबले हेर्ने छुट्टै हुन्छ।
हाम्रो बानीलाई हेऱ्यो भने त गजब भइगयो नि।
तर पूर्ण रूपमा सन्तुष्ट हुन नसक्दाखेरि पनि, तर जुन कन्टेस्टमा हामीले अहिले नेपालमा, म नेपाली भएर भन्नुपर्दाखेरि होइन,
नेपाली हुन दिएकै होइन यो प्रश्नमा।
तैपनि जुन कन्टेस्टमा यो सबै कामहरू भइरहेछ त्यसमा हामीले सन्तोष चाहिँ मान्नुपर्छ।
तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। यहाँले यो महत्त्वपूर्ण विषयहरूमा आफ्नो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ लगायत यो एभन्युज टेलिभिजन परिवार र दर्शक महानुभावहरू सबैलाई हार्दिक आभार र नमस्कार।
जीवनराम श्रेष्ठ आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग हामीले राजनीतिको कुरा गरेनौँ, उहाँको निर्वाचन क्षेत्रको कुरा पनि गरेनौँ, संसदले बनाउने ऐनहरूका विषयमा पनि कुराकानी गरेनौँ। नेपाल ओलम्पिक कमिटीको अध्यक्ष, यो अगाडि दुईचोटि महासचिव भइसक्नुभयो, लामो समयदेखि खेल क्षेत्रमा हुनुहुन्छ, खेलकुद परिषदको सदस्य सचिव भइसक्नुभयो र आजको दिनमा उहाँ दक्षिण एसियाली ओलम्पिक काउन्सिलको अध्यक्षका रूपमा जसरी यो 13औं दक्षिण एसियाली खेलकुदसँग आबद्ध हुनुहुन्छ, यही विषयको कुराकानी प्रस्तुत गऱ्यौँ। कार्यक्रमै सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।